100 रुपियाँमै एकदमै स्पेसल, एकदमै सफा खाना खान सक्नुहुन्छ।
150मा खाना मासु खुवाउँदाखेरि त्यसमा अब साग, अचार, सलाद, दही, अरू दाल साल त यिनी भए नै।
अनि अहिले दैनिक ग्राहकहरू कति आइरहेका छन्?
अहिले दैनिक ग्राहकहरू 200देखि 250सम्म छन्, दैनिक बिहान साँझ गरेर।
बिहान साँझ गरेर है। हजुर, यहाँको रेगुलर ग्राहक हुनुहुन्छ
रेगुलर घर जान भ्याइँदा पनि खाइन्छ।
है? एकदमै टेस्टी छ खाना।
ए गजब छ, सस्तोमा मस्त।
दर्शकवृन्द नमस्कार। यतिखेर म दाङको घोराहीमा छु। दाङको घोराहीको एउटा यस्तो ठाउँमा छु जहाँ तपाईँले 100 रुपियाँमै एकदमै स्पेसल, एकदमै सफा खाना खान सक्नुहुन्छ। यदि तपाईँले मासु खाना खान चाहनुहुन्छ भने 150मै एकदमै सफा, एकदमै सुग्घर खाना तपाईँले खान सक्नुहुन्छ। म आज यो होटलमा के कस्तो खाना खुवाइन्छ त्यो सबै यो भिडियोमा देखाउने छु र यो होटलको साउजीसँग पनि कुरा गर्नेछु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोको अन्त्यसम्म मसँगै रहनुहोला है त। Stay tune. दाइ, तपाईँको परिचय र होटलको नाम बताइदिनु न।
मेरो नाम रामसुन्दर खत्री हो, घर दोलखा चरीकोट। यहाँ चाहिँ अब भनौँ न होटलको नामै के अरे घरै पूर्वतिर चरीकोट भएको हुनाले होटलको नामै चरीकोटे राखेको हो।
ए 100 रुपियाँमा सादा खाना र 150 रुपियाँमा मासु खाना खुवाउने आइडिया हजुरलाई कसरी आयो?
यो होटल गर्नु लागेको मैले लगभग के अरे 69 साल के अरे हाम्रो सानो नानी जन्मेपछि अनि त्यसपछि होटल लाइन गर्न सुरु गरेँ मैले।
हजुर,
अब के अरे भनौँ न खाना खुवाउने त्यतिखेर सरहरू हुनुहुन्थ्यो, खाना खुवाउने क्रममा चाहिँ अनि बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि के अरे सादा खाना सफा खाना खुवाउने क्रममा यो अहिले चलिरहेको छ।
रु 150मा मासु खाना खुवाउनुहुन्छ, यो सम्भवतः दाङमै पहिलो होला अनि अन्य ठाउँमा पनि यस्तो भेटिँदैन। अनि 150मा मासु खाना खुवाइरहँदा तपाईँले के के आइटमहरू खुवाउनुहुन्छ?
150मा खाना मासु खुवाउँदाखेरि त्यसमा अब साग, अचार, सलाद, दही, अरू दाल साल त यिनी भए नै।
अनि अहिले दैनिक ग्राहकहरू कति आइरहेका छन्?
अहिले दैनिक ग्राहकहरू 200देखि 250सम्म छन्, दैनिक बिहान साँझ गरेर।
बिहान साँझ गरेर है। ग्राहकले तपाईँको खानामा स्पेसल कुनै ग्राहकले मन पराउने चिज त्यस्तो केही छ?
त्यस्तो स्पेसल मन पराउनेमा दाङको घुइया भन्छ, पाप्रो भन्छ, त्यो मन पराउँछन्।
ए हजुर।
त्यो कुनै कुनै बेला बनाइन्छ। अनि त्यसपछि कटहर मन पराउँछन्, कटहर पनि कुनै कुनै बेला अब सिजन अनुसारले।
अनि त्यत्रो 200 जनालाई खाना खुवाइरहँदाखेरि तपाईँले मेहनत त एकदमै धेरै गर्नुपर्छ होला। यो खानाको तयारी चाहिँ तपाईँले कति बेलादेखि कसरी गर्नुहुन्छ?
मैले खानाको तयारी बिहान 5 बजीदेखि सुरु गर्छु, 4:30 बजी उठेर 5 बजीदेखि सुरु गर्छु। र म मात्र होइन, मेरो टिमै छन्, हामी 5जना छौँ। 5जनाको टिमले अब सबैको ऊ भनौँ न सबैको साथ छ, हात छ त्यसमा।
भविष्यमा थप शाखाहरू खोल्ने अथवा योभन्दा ठुलो होटल अलि सञ्चालन गर्ने केही त्यस्तो प्लान छ कि?
अहिले छैन, अहिले यतिमै सीमित छ। अब भनौँ न राम्रो गर्दै गयो भने अब पछिको कुरा, भविष्यको कुरा।
अनि तपाईँकोमा जो मान्छे आएर खाना खान सक्नु भएको छैन उहाँहरूलाई चाहिँ अथवा पाउनु भएको छैन, त्यो अवसर नजुरेर पनि हुनसक्छ, उहाँहरूलाई केही सन्देश दिनुहुन्छ?
अब यस्तो छ कि मेरो अलि यो यसलाई के भन्छ, यसलाई ठाउँ भन्छ, अलि सानो भएको हुनाले म त सीमित मात्र छ ठाउँ। अब पाँचवटा टेबल छ, यसमा 25जनासम्म, 25-30जनासम्म अट्छ होइन। अब त्यहाँ कुनै बेला भिड भइदिएको क्रममा चाहिँ त्यतिखेर फर्केर जानुहुन्छ। त्यसमा चाहिँ अब के मैले के भन्नु सर, अब होइन, अब के अरे ठाउँ आफ्नै कमजोरी हो त्यसमा, अब ग्राहकको कमजोरी होइन, मेरो आफ्नै कमजोरी हो।
ए हुन्छ, मैले पनि योभन्दा पहिला धेरैचोटि तपाईँकोमा खाना खाएको थिएँ। योपालि चाहिँ अब भिडियो नै बनाउँछु, एउटा ब्लग नै बनाउँछु भनेर तपाईँसँग कुरा गरेँ। मलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँको चाहिँ के भन्छ उत्तरोत्तर प्रगति र अझै प्रगति हुँदै जाओस्, थप ग्राहकहरू थपिँदै जान्, त्यो पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
त्यसमा नि अब हजुरले नि के अरे होइन कुरा गर्ने अवसर दिनुभयो। अब भनौँ न सबैले जनता सबैको माझमा पुगेको छ भनौँ, यही नै हो।
हस्, धन्यवाद।
है झन्डा एउटा मात्र।
सर, के छ खानाको स्वाद कस्तो छ?
खाना एकदम राम्रो छ।
हजुर यहाँको रेगुलर ग्राहक हुनुहुन्छ
रेगुलर घर जान भ्याइँदा पनि खाइन्छ।
है? एकदमै टेस्टी छ खाना।
ए गजब छ, सस्तोमा मस्त।
सबभन्दा स्पेसल तपाईँलाई के लाग्छ?
अब खानामा अब एउटै आइटम बन्छ भन्ने हुँदैन यहाँ।
हजुर
अब कहिले के भन्छ कहिले के भन्छ, सबै राम्रै हुन्छ।
राम्रै छ है।
हजुर।
हस्, धन्यवाद। खानाको आइटमहरू टक्क यो सलाद हुन्छ होइन, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अनि दालहरू, अनि दहीहरू, अनि भात, हरियो साग, जम्मा मासु खाना 150। के छ खाना मिठो छ? ठिक छ? ल टन्न खाना खाइयो साथीहरू, एकदमै मजा आइयो। 150मा मासु भात बजाइयो। तपाईँ पनि आउनुहोला यो दाङको घोराहीमा तुलसीपुर चोकबाट दक्षिणतर्फ 50 मिटर दक्षिणतर्फ आएर त्यहाँबाट चाहिँ फेरि 50 मिटर चाहिँ लेफ्ट साइडतिर आउनुभयो भने होटल चरीकोटेमा पुग्नुहुन्छ। हस् त मेरा प्यारा भगवान रूपी दर्शक महानुभावहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। अनि तपाईँ यो दाङको घोराहीमा आएर 100 रुपियाँमा खाना र 150 रुपियाँमा मासु भात कहिले खानुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। थप अन्य कस्तो किसिमको भिडियो तपाईँले हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार।